नमस्ते उपाध्यक्षज्यू, हामी नेपाल तामाङ घेदुङको यो तामाङहरुको महान राष्ट्रिय पर्व लोसारको उपलक्ष्यमा हामी एउटा ज्ञापन पत्र तथा निवेदन बुझाउन आएका छौँ। नेपाल तामाङ घेदुङ भुम्लु गाउँपालिका काभ्रेपलाञ्चोक प्रदेश नम्बर 3 श्रीमान अध्यक्ष उपस्थित नभएकोले उपाध्यक्षले हामी यो ज्ञापन पत्र बुझाएका छौँ। श्रीमान उपाध्यक्ष कल्पना कुमारी श्रेष्ठ। विषय तामाङहरुको महान चाड सोनाम लोसारको अवसरमा 3 दिने सार्वजनिक बिदा माग गरेको सम्बन्धमा महोदय, उपरोक्त सम्बन्धमा मिति 2075 माघ 22 गते तामाङहरुको महान चाड सोनाम लोसार अर्थात् नयाँ वर्ष फेरिने तामाङ जातिको लागि परम्परादेखि चल्दै आएको उत्सव तथा महत्त्वपूर्ण पर्व हो। नेपाल बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक फुलबारीहरूको विविधताले युक्त फुलबारी हो। यो साझा फुलबारीभित्र अनेकौं पर्व, उत्सव, चाडहरू मनाउने र जनसमुदायको बसोबास गर्ने रहेको छ। यही नै विविधतायुक्त संस्कृतिभित्र हिमतखण्डको पहाडी र उच्च हिमाली भेगमा बसोबास गर्ने हिमालयन महायानी बुद्धावलम्बी समुदायले मान्ने लोसार नयाँ वर्ष अथवा लोसार हो। मार्क्स गोबेल्सले भनेका थिए, आफ्नो इतिहास र उत्पत्ति र संस्कृतिको ज्ञान नभएको मान्छे जरा नभएको रुख जस्तै हो। साँच्चीकै आज लोसार परम्पराको बारेमा यसको महत्त्व बुझ्न नसक्दा गोबेलले भने झैँ हामी जरा नभएको रुख जस्तै भइसकेका छौँ, कुनै बेला ढल्न सक्छ। यसैले तामाङहरूको जीवन लो परम्पराको ठुलो महत्त्व छ। यसैले तामाङको जीवनलाई भिन्न र जीवन्त बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ। यसलाई लोकतान्त्रिक नेपालमा राष्ट्रिय मान्यता प्राप्त भइसकेको दिनको रूपमा पनि स्वीकार गरिसकेको छ। महत्त्वपूर्ण रूपमा सम्पूर्ण रूपमा बिदा दिने प्रचलन छ र हिमाली समुदायको भाषामा लो भन्नाले वर्ष, सम्वत, साल भन्नाले साल भन्ने बुझिन्छ र लो र सारको अर्थ नयाँ वर्ष भन्ने बुझिन्छ। जसअनुसार लोसारको शाब्दिक अर्थ नयाँ वर्ष भन्ने हुन्छ। बौद्ध ज्योतिष चन्द्रपात्रको आधारमा लो या सम्वत एकैपटक फेरिने भए तापनि फरक फरक समयमा फरक फरक भूगोलमा बसोबास गर्ने समय अनुकूल फरक फरक समयमा लोसार मनाउने प्रचलन आएको छ। नेपालको इतिहासमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र स्थापनार्थ ठुलो त्याग र बलिदान गर्विलो इतिहास बोकेको तामाङ जात एक तामाङ जाति पनि हो। वरिष्ठ वामपन्थी नेता कमरेड निर्मल लामा, महान जनयुद्धका महान शहीदहरू च्याङ्बा लामा, दिलमाया बमजन लगायतका तामाङहरू जातिबाट नेपालको आमूल परिवर्तनको लडाइँमा यस जातिबाट शहीदको कोटा चुक्ता गरिएको छ। उपाध्यक्षलाई हामी यो पेश गरिरहेका छौँ। इतिहास छ र नेपालको संविधान मौलिक हक अन्तर्गत धारा 32 को सांस्कृतिक धार्मिक स्वतन्त्रताको साथै संरक्षणको अधिकार सुनिश्चित गरेको अवस्था छ। संयुक्त राष्ट्रसङ्घ युएनले सन् 1966 मा पारित गरेको महासन्धि International Covenant Economic Psychological and Cultural Right ICESRC अर्थात् आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासङ्घीय राष्ट्रपक्षीय राष्ट्र पनि हो। नेपालको तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको प्रधानमन्त्रीत्व कालमा लोसार मनाउनेहरूको लागि राज्यबाट यो दिनलाई तामाङहरूको महान चाड लोसारको तिथिका दिन राष्ट्रिय पर्वको रूपमा बिदा दिँदै आएको इतिहास छ र साथै काभ्रे जिल्लाका तामाङहरूको बाहुल्यता भएको स्थानीय तहहरू चौरी देउरालीले 2 दिन र चौरी देउराली गाउँपालिकाले 2 दिन, रोसी गाउँपालिकाले 3 दिन, तेमाल गाउँपालिकाले 3 दिन, महाभारत गाउँपालिकाले 3 दिन लगायतका नेपालका धेरै स्थानीय निकायले 3 दिन सार्वजनिक बिदा दिने निर्णय गरिसकेको जानकारी समेत गराउन चाहन्छु। यी विभिन्न माथि उल्लेखित राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनमा लिपिबद्ध सांस्कृतिक पहिचानसहितको अधिकारलाई बहुसङ्ख्यक तामाङहरू रहेको यस भुम्लु गाउँपालिकाले लोसारको अवसरमा कम्तीमा 3
म जाँदा हुन्छ है?
यो बालबालिका सम्बन्धी कार्यक्रम गर्न लागेको अहिले यो बाल अधिकार समिति भनेर बालबालिका सम्बन्धी काम गर्ने तपाईँको दिदीभाइ चाहिँ यो समितिमा छ।
दिन छुट्टी दिन हार्दिक अनुरोध गर्छु। क्रान्ति लामा, अध्यक्ष नेपाल तामाङ घेदुङ, सचिव नेपाल तामाङ घेदुङ सुजन लामा र यो हामीले ज्ञापन पत्र उपाध्यक्षलाई बुझाएको छौँ।
प्रत्येक महिनाको 13 गते मिटिङ हुन्छ दिदीले विस्तारित।